सबैलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह। परमेश्वरले आज पनि हामी सबैलाई आशिष गर्नुभएको। आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ। पहिलो कोरिन्थीको पत्र 1 अध्यायको 18 देखि 31 पदसम्म हामी हेर्नेछौँ। कोरिन्थो छन्छ 1장 18절부터 31절까지। कोरिन्थो छन्छ 1장 18절부터 31절까지 오늘 말씀 보겠습니다. आउनुहोस् हामी परमेश्वरको वचनलाई सँगै पढ्नेछौँ। किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजीमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनभने भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनुभयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। आजको वचन खण्ड अलिकति लामै परेछ। वचन आज हामी हेर्नेछौँ, येशू ख्रीष्ट हाम्रो सबै थोक। वचनको शीर्षक येशू ख्रीष्ट नै हाम्रो सबै थोक, Jesus Christ is everything for us. अनि यो वचन पावलले कोरिन्थीको विश्वासीहरूलाई लेखेको पत्र, हामी यो कुरा जान्दछौँ। तर कोरिन्थीको मण्डलीमा एउटा समस्या आएको थियो। त्यहाँ गएर पावल, अपोलोस अनि केफासले गएर वचन प्रचार गरेका थिए। अनि कहिले पावलले गएर सिकाउँथे, कहिले केफास भनेको पत्रुसको अर्को नाम हो, कहिले पत्रुसले गएर सिकाउँथे, कहिले अपोलोसले गएर सिकाउँथे। अनि त्यहाँ मानिसहरूले चाहिँ के भन्न थाले भने, मलाई पावलको वचनको दिनमा चाहिँ साह्रै मजा लाग्छ, उनले चाहिँ साह्रै राम्रो वचन प्रचार गर्छ। अनि कसैले म चाहिँ होइन, मलाई अपोलोको वचन एकदम मनपर्छ, अपोलोको शिक्षा एकदमै ठिक छ, उनको बोल्ने शैली एकदमै होइन, उनको त्यो चेहरा बोल्दाखेरिको उनको हाउभाउ सबै कुरा चाहिँ मलाई मनपर्छ। अनि कसैले भने केफासले एकदम डाइरेक्ट कुरा गर्छ, मलाई केफास मनपर्छ, होइन, सिधा सिधा कुरा गर्ने, ऊ चाहिँ ठाड ठाड होइन भनिहाल्यो नि, मलाई केफास मनपर्छ नि। त्यसपछि त्यहाँ के भने विवाद भने कसैले भने मलाई पत्रुस पनि छोडिदेऊ, पावल पनि छोडिदेऊ, मलाई यो केफासका पनि कुरा छैन, म चाहिँ येशूको हुँ भनेर फेरि कसैले अब त्यो त्यहाँ चाहिँ के भयो भने म यी मान्छे कसैलाई पनि गन्दिनँ, त्यो पनि एउटा समस्या थियो होइन। म चाहिँ येशूको हुँ भन्ने मान्छे पनि एउटा समस्या के थियो भने यी मान्छेहरू म कसैलाई पनि गन्दिनँ, लिडरहरूलाई नगन्ने खालको स्वभाव त्यो चाहिँ होइन। भनेको कुरा कुनै खराब थिएन, तर त्यहाँ के भयो भने मण्डलीमा एक किसिमको विभाजन आएको थियो, जसको कारणले पावलले यो कुरा लेख्न बाध्य भएको हामी पाउँदछौँ। अनि वचनको पृष्ठभूमिमा जानुभन्दा अगाडि आजको दिनमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्ने, खुसी हुनुपर्ने कुरा के छ भने आज हाम्रो मण्डलीबाट दुईजना हाम्रो प्रचारकहरू हाम्रो दाजु र भाइ इजकेल छन्दसानीको ब्याचलर सकिँदैछ अनि रोशन छन्दसानीको मास्टर डिभिनिटी एमडी सकेर आज दिउँसो ग्रेजुएसन हुँदैछ। अनि यो चाहिँ हाम्रो मण्डलीको पनि एउटा फल हो। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्ने अनि परमेश्वरमा हामीले गौरव गर्नुपर्ने कुरा हो। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि मण्डलीले गर्नुभएको प्रार्थना अनि तपाईँले मुठी नखोल्नु भएको भए, तपाईँले प्रार्थना नगर्नु भएको भए यो कुराहरू सम्भव हुने थिएन। अनि यसको सहभागिता, यो फल फलाउने कुरामा आज कटनी गर्ने दिन हो एउटा, होइन? दुई किसिमको कटनी छ, एउटा चाहिँ आत्मकटनी गर्ने, एउटा चाहिँ अगुवाहरू निर्माण गर्ने कटनी, होइन? अब कटनीको लागि तयार गरेर गोठालाहरू बनाएर खेताला पठाउने कामको कटनी हो। अनि मण्डली तपाईँ पनि यसको हिस्सेदार हुनुहुन्छ। परमेश्वरले तपाईँलाई पनि यसको हिस्सामा राख्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि म वचनमा फेरि फर्केर जाँदछु कि जब हामी यो वचन हेर्दछौँ भने पावलले के भन्दछन्, अब मान्छे चाहिँ ज्ञान र तर्कका अनि दिमागका कुरा गर्न सुरु गरे, हैन? दिमागका कुरा गर्न सुरु गरे। तर आज हामीले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ मैले कसबाट सुनेको कुरा, हैन? को चाहिँ पावरफुल प्रिचर अथवा को चाहिँ राम्रो प्रचारक, को चाहिँ मलाई मनपर्ने प्रचारक भन्दा पनि हाम्रो फोकस चाहिँ मेरो निम्ति येशू को हुनुहुन्छ, Who is Jesus for us? येशू ख्रीष्ट हाम्रो लागि को हुनुहुन्छ अनि what is Jesus for us, हाम्रो लागि येशू ख्रीष्ट के हुनुहुन्छ भन्ने कुरा चाहिँ आज हाम्रो महत्त्वपूर्ण कुरा हो। अहिले हामी यस्तो समयमा छौँ कि यो चाहिँ the explosion of knowledge, ज्ञानको विस्फोटको समयमा हामी छौँ। हामीहरूको अगाडि सबै कुराहरू आज हामीलाई यो इन्टरनेटले यति सजिलो बनाइदिएको छ। हामीलाई चाहिएको कुनै पनि कुरा हामी गुगलमा अनि कुनै इन्टरनेट साइटमा हामीले सर्च गर्यौँ भने, एउटा वर्ड सर्च गर्यौँ भने त्योसँग सम्बन्धित हजारौँ कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि आज मानिसहरूले, पहिले यस्तो समय थियो मानिसहरू परमेश्वरको वचन अनि कुनै पनि ज्ञानका कुराहरू सिक्न अगुवाहरूसँग आउँथे अनि मलाई यो वचनबाट सिकाउनुहोस् अनि अगुवाहरूसँग एकदमै ध्यान दिएर सुन्ने अनि सिक्ने गर्थे। अब अहिले हामी यस्तो समयमा आइपुग्यौँ, अगुवाले वचन प्रचार गर्यो भने पनि सुनेर अनि सर्च गर्ने, यो ठिक भन्यो कि भएन आज, हैन? आज प्रचार गरेको वचन साँच्चै ठिक प्रचार गरे कि गरेन भनेर अब हामी सर्च गर्ने, खोजी गर्ने, अनि त्यो हाम्रो ज्ञानबाट अनि कति कुराहरू मेरो ज्ञानले त्यसलाई चाहिँ केलाउने अवस्थामा हामी आइपुग्यौँ। अनि मानिसहरूलाई ज्ञान यति यति बढी, मतलब हाम्रो अगाडि यति उपलब्ध छ कि हामीले चाहिएको कुनै पनि ज्ञान हामी एक क्लिकमा प्राप्त गर्न सक्छौँ, हैन? अनि ज्ञान चाहिँ सबैतिर विस्फोट भएको छ, मूल फुटे चाहिँ ज्ञानको मूल फुटेको छ। हामीलाई चाहिएको यो चाहिँ इन्फर्मेसनको लागि हामी हरेक कुराहरू हरेक ठाउँबाट हामी पाउन सक्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के भने हामीसँग दुईवटा कुरा यो संसारमा जहिले पनि कन्ट्राडिक्ट हुने दुईटा कुराहरू हामीलाई दिएको छ। एउटा चाहिँ गिभन ट्रुथ अफ गड, परमेश्वरको सत्य जुन हामीलाई दिइएको छ, अलरेडी गिभन ट्रुथ, पहिले हामीलाई परमेश्वरले हामीलाई दिइसक्नु भएको अनचेन्जेबल, अनकरप्टेबल, कहिल्यै परिवर्तन नहुने, कहिल्यै नष्ट नहुने अनि कहिल्यै हेरफेर नहुने एकदमै सत्य वचन हामीलाई दिइएको छ। गिभन ट्रुथ, एउटा कुरा हामीलाई दिएको सत्यता छ। अनि अर्को चाहिँ we have also many offer lies, हामीलाई दिइएका अथवा अफर गरिएका धेरै झुट र भ्रमहरू हाम्रो वरिपरि प्रशस्त छन्। सत्यता चाहिँ एउटा मात्र हामीलाई स्पष्ट रूपमा दिएको छ, तर झुटहरू चाहिँ हाम्रो वरिपरि प्रशस्तै हामीलाई अफर गरिएका छन्। Do you want it, हैन? अफर भन्ने कुराहरू चाहिँ एकदम स्पेसल, अनि त्यो अफरले चाहिँ सबैलाई एक किसिमबाट खिच्दछ। 50% डिस्काउन्ट भनेर हामी टक्क अडिहाल्छौँ, हैन? 50% भन्ने बित्तिकै हामी टक्क अडिन्छौँ। अनि 60% 80% भनेर चाहिँ अनि त्यसले हामीलाई चाहिँ एकछिन टक्क रोकाउँछ। त्यो चाहिँ अफरको कुरा हो, हैन? अफर गरिएका कुराहरू चाहिँ हाम्रो वरिपरि प्रशस्तै छन्। अनि ट्रुथ सिम्स ड्राई, सत्य चाहिँ कता कता सुक्खा, अलि त्यति मिठो नभए जस्तो हामीलाई महसुस हुन्छ। सत्य चाहिँ त्यति हामीलाई सुन्दाखेरि आनन्द दिने अनि मजा दिने खालको हुँदैन जब हामी सुन्छौँ। अनि सत्य चाहिँ सुक्खा जस्तो लाग्न सक्छ।
अनि झुट र अफरका कुराहरू चाहिँ स्वादिला गुलिया लाग्न सक्छ, बुझ्नुभयो? एकदमै स्वादिष्ट, एकदमै आकर्षित चाहिँ अफर गरिएका झुटहरू हुन्छन्। बट फाइनली, तर अन्त्यमा सत्यले चाहिँ जीवन दिने मिठासमा लान्छ। जब हामी सत्यमा हिँड्दै जान्छौँ अनि सत्यलाई पछ्याउँदै सत्यमा हामी जिउँदछौँ, परमेश्वरबाट आएको सत्यले चाहिँ हामीलाई अन्त्यमा जीवन दिने मिठासमा पुर्याउँदछ। त्यसको डेस्टिनेसनमा चाहिँ जब हामी पुग्दछौँ अन्तिममा, त्यसले हामीलाई मिठासको जीवन दिने मिठासमा लाँदछ। तर लाई बिकम्स किलिङ बिटरनेस, तर झुट चाहिँ अन्त्यमा गएर ज्यानमारा तितो र टर्रो बनिदिन्छ। ज्यानमारा तितो र टर्रो बनिदिन्छ। हामीले यो दलालहरूको सङ्गत गरेका छौँ होला, तपाईँ परिचित हुनुहुन्छ दलालसँग। दलालको डिक्सनरीमा काहीँ पनि नो भन्ने कुरा अनि इम्पोसिबल भन्ने कुरै हुँदैन। दलालहरू जसले दलाली काम गर्छन् नि, उनीहरूलाई कुनै पनि कुरा यो हुँदैन, यो असम्भव छ भन्ने उनीहरूको डिक्सनरीमै त्यो शब्द हुँदैन, जे पनि हुन्छ। त्यही भएर त अनि त्यहाँ अहिले अस्ति भर्खर एकजना हाम्रो विश्वासी नानीले भन्दै हुन्थ्यो, मेरो बहिनी चाहिँ कोरिया पढ्न आउनलाई एकदमै त्यो अहिले नेपालमा कन्सल्टेन्सीहरूले एकदमै यो कोरियाको लागि अफर गरिराखेको छ अरे। अनि उनीहरूको अफर चाहिँ कोरिया जाने, काम जति पनि गर्न पाइन्छ, काम गर्ने, पैसा कमाउने भन्ने कुराहरूले त्यो अफरमा एकदमै लरक्कै लर्केको भन्ने। अनि उनको कुरा चाहिँ के अरे भने पढ्नलाई झ्याउ लाग्छ अरे, दुःख लाग्दो कुरो चाहिँ पढ्न झ्याउ लाग्छ अरे, अनि कोरियामा पढ्न आउने रे। मैले भनेको पढ्न झ्याउ लाग्छ भने कोरिया नआउनु, कोरिया चाहिँ पढ्नुपर्ने ठाउँ हो, हैन? नेपालमा पढ्नलाई झ्याउ लाग्यो भने कोरियामा त झन् ढोसी नै लाग्छ, ढोसी लाग्छ, हैन? नेपालमा जस्तो पढ्न सजिलो संसारमा कहीँ पनि छैन। अनि नेपालमा पढ्नलाई झ्याउ लाग्यो भने कोरियामा त ढोसी नै लाग्छ। अनि यस्तो मान्छेलाई कोरिया बोलाउनु पढ्नलाई, मैले त्यो बहिनीलाई दिएको सुझाव हो है, त्यो नानीलाई, यसले तपाईँ विद्यार्थीहरूलाई केही असर नगरोस्। मलाई चाहिँ पढ्न मन छ, म एकदमै पढ्न चाहन्छु, मलाई पढ्ने ठाउँ देखाइदेऊ, म पढ्न चाहन्छु, भित्रैबाट पढाइको एउटा तृष्णा भएको मान्छेलाई पढ्न बोलाऊ। कोरियामा पढ्नको लागि चाहिँ पढ्नेहरूलाई चाहिँ राम्रो ठाउँ छ। पढ्न झ्याउ लाग्यो भने कोरिया नबोलाउनु। अनि यो चाहिँ के हो भने जब साँचो कुरा गरिन्छ सायद त्यो नानीलाई त्यो कुरा सुन्दाखेरि नमिठो लाग्यो होला, हैन? किनभने त्यसले चाहिँ मजा दिँदैन। अनि दलाल कहाँ गयो भने त्यो उसमा गयो भनेदेखि ए तपाईँ 10 लाख 12 लाख दिनुहोस्, गएपछि तपाईँ त 6 महिनामा पैसा कमाउनुहुन्छ, त्यसो के के गर्नुहुन्छ के गर्नु, कति अफरहरू त्यहाँ हामी पाउँदछौँ। मैले भन्न खोजेको कुरा के भनेदेखि हामीलाई अफर गरिएको झुट कुराहरू धेरै छन्, त्यो चाहिँ आकर्षित हुन्छ, त्यो चाहिँ स्वादिष्ट हुन्छ, देख्दाखेरि मिठो हुन्छ, तर अन्तिममा त्यसले हामीलाई ज्यान मारा त्यो तितोमा डोर्याउँछ। अनि सत्य चाहिँ ड्राई जस्तो हुन्छ, तर त्यसले हामीलाई जीवनमा र मिठासमा पुर्याउँदछ। हामी चाहिँ आदाम र हव्वाको जुन समय थियो, आज हामी त्यो समयमै त्यस्तै अवस्थामा छौँ। मैले भन्न खोजेको आदाम र हव्वालाई एउटा त्यो रुख बीचमा भएको बगैँचाको बीचको रुख परमेश्वरले भन्नुभएको थियो, त्यो असल र खराबको ज्ञान दिने त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु। अनि आज तपाईँ र मेरो बीचमा पनि परमेश्वरले जीवनका प्रत्येक पल पलमा त्यो असल र खराबको ज्ञान दिने रुख आज पनि हामीसँग छँदैछ। अनि परमेश्वरले भन्नुहुन्छ तँलाई सबै कुरा दिएको छ, त्यसकारण तैँले त्यो फल चाहिँ नखानु। अनि हामी प्रत्येक पटक त्यसले हामीलाई के गर्छ, आकर्षित गर्छ। आदामलाई हव्वालाई पनि भएको के भनेदेखि त्यो चाहिँ देख्दाखेरि एकदमै मोहित गर्ने, आकर्षित गर्ने, अनि खाँदाखेरि असल जस्तो होइन, त्यसले चाहिँ एकदमै आकर्षित मोहित पार्यो उनलाई। अनि त्यो चाहिँ मनलाई खिच्ने खालको, आँखालाई तान्ने खालको थियो, आकर्षित थियो, मिठो होला जस्तो। अनि त्यो ज्ञान पाउनलाई त्यसको चाह गर्नुपर्ने रहेछ भने उनले थाहा पाइन्, त्यो टिपेर खाने। आज पनि हामी के गर्दछौँ भने परमेश्वरले हामीलाई वचन सत्य दिनुभएको छ, तर वचन सत्यभन्दा बढी हामी चाहिँ ज्ञानको खोजीमा दौडिन्छौँ। यिनीहरूले प्राप्त गर्न खोजेको चाहिँ नलेज थियो। आदाम र हव्वाले त्यो रुख खाएर प्राप्त गर्न खोजेको कुरा चाहिँ नलेज थियो। र धेरै पटक प्रियहरू परमेश्वरले चाहिँ हामीलाई नलेज प्राप्त गर्नलाई त्यति नलेजको पछि लागेको रुचाउनुहुन्न। अथवा परमेश्वरले हामीलाई नलेज ल्याऊ भनेर भन्नुहुन्न, तर परमेश्वरले हामीलाई दिनुभएको सत्यतामा जिउनलाई परमेश्वर चाहनुहुन्छ। नलेजले चाहिँ हामीलाई, हामीसँग बाइबल छ, हामीले यो बाइबल पढेर पनि हामी जति धेरै बाइबल वचन पढ्दछौँ त्यति धेरै हामी परमेश्वरको, हामीले गर्ने कुरा परमेश्वर र मेरो सम्बन्धमा नि ख्रीष्टलाई बुझ्ने कुराहरू, परमेश्वरको प्रेमलाई बुझ्ने कुराहरूमा हामी गहिराइमा जानुपर्ने हो। तर जब हामी वचन पढ्दै जान्छौँ अनि हामी वचन कण्ठ गर्न थाल्छौँ, अनि मलाई वचन कुन ठाउँमा के छ भन्ने त्यो मुख्य मुख्य शब्दहरू, मुख्य मुख्य पदहरू थाहा हुन थाले चाहिँ हामी के गर्छौँ भने हामी घमण्डी बन्छौँ। ज्ञानले हामीलाई के गर्छ भने मैले थाहा पाएँ, मलाई यो वचन थाहा छ, मलाई यो वचन थाहा छ, मैले कण्ठ गरेको छु, यतिवटा पद मलाई थाहा छ भनेपछि हामी चाहिँ त्यसले हामीलाई घमण्डी बनाइदिन्छ। ज्ञानले चाहिँ मान्छेलाई घमण्डी बनाउँछ। ज्ञान मात्रै भयो भने, मैले भन्न खोजेको ज्ञान खराब, ज्ञान आफैमा खराब कुरा होइन, तर जब हामी ज्ञान मात्रैको पछि लाग्छौँ ज्ञानले चाहिँ हामीलाई घमण्डी बनाउँछ। हामीलाई पनि थाहा हुँदैन त्यो कुरो, हामी पनि त्यो कुरो थाहा पाउँदैनौँ। तर हामी जब बोल्दछौँ, हामी ज्ञानबाट बोल्दछौँ भने ज्ञानले चाहिँ मूर्ख कुरा मात्रै बोल्दछ, ज्ञानले घमण्डी कुराहरू मात्रै ओकल्दछ। तर परमेश्वरले चाहिँ हामीलाई बुद्धिका कुराहरू दिन चाहनुहुन्छ। बुद्धिका कुरा, ज्ञान र बुद्धि बिल्कुल फरक कुरा, उस्तै देखिए तापनि एकदमै फरक कुरा चाहिँ ज्ञान र बुद्धि हो। परमेश्वरले चाहिँ हामीलाई बुद्धिमान भएको चाहनुहुन्छ। मैले पहिले पनि भनेको छु, बाबु तिमी ज्ञानी बन्नु, हामीलाई सानैदेखि दिएको आशीर्वाद थियो होइन, ज्ञानी बनेस् ठुलो मान्छे बनेस्, ज्ञानी बनेस् ठुलो मान्छे बनेस्। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने ज्ञानी बन्नु ठुलो मान्छे, ज्ञानी बन्नु घमण्डी बन्नु भनेको नि, त ठुलो हुनु कसैलाई मान्छे नगर्नु भनेको, ठुलो भएर सबैलाई तल राख्नु भनेको, त ठुलो हुनु अरू सबैलाई तल राख्नु। हामीले सानोदेखि हाम्रो पिता पुर्खाले हामीलाई दिएको आशीर्वाद चाहिँ त्यस्तो थियो। तर त्यो चाहिँ अहिले फर्केर हेर्दाखेरि, अहिले परमेश्वरको वचनमा हेर्दाखेरि त्यो चाहिँ एक किसिमको आशिषको कुरा होइन रहेछ। ज्ञानी भएर सबैलाई तल पारेर आफू माथि बन्ने कुरा चाहिँ घमण्डी कुरा रहेछ। तर परमेश्वरको वचनमा तिमी बुद्धिमान बन अनि तिमी नम्र बन, तिमी होची हो, अनि परमेश्वरले तिमीलाई उचित समयमा उच्च पार्नुहुन्छ। आमेन। अनि यहाँ चाहिँ हामी हाम्रो शान, हाम्रो गौरव, हाम्रो घमण्ड, हाम्रो त्यो हामीले चाहिँ एकदमै तारिफ गर्नु, गौरव गर्नुपर्ने कुरा चाहिँ के थियो भने येशू ख्रीष्ट जो क्रुसमा हाम्रो लागि टाँगिनु भयो, येशू प्रभुले बोक्नु भएको अनि उठाउनु भएको क्रुस चाहिँ हाम्रो निम्ति सन्देश हुनुपर्ने थियो। तर आज हामी क्रुसभन्दा पनि बढी हाम्रो दिमागको तारिफ गर्न थाल्यौँ। अनि आज हामीलाई अफर गरेको कुरा के भने, आज मण्डलीको एउटा समस्या के भयो भने हामी वचन, म आफै मलाई दिएको सत्यता हामी पढ्न भन्दा नि मान्छेले के भन्छ हामी त्यतातिर बढी समय दिन थाल्यौँ। बुझ्नुभयो? आज हामीसँग यति धेरै इन्फर्मेसनहरू छ, हामी इन्फर्मेसनको पछि लाग्यौँ। हामीले सत्य पाएर पनि सत्यलाई सिरानीमा राखेर हामी इन्फर्मेसनको, हामी त्यो दिएको मान्छेले दिएको इन्फर्मेसनको पछि हामी लाग्न थाल्यौँ। मान्छेले के के भन्छ, के के भन्छ। मैले एकपटक एउटा भाइले, म त्यो भाइलाई चिन्छु, त्यो भाइ केही समय 4-5 वर्ष कोरिया बस्यो अनि पत्रकार भएछ, कुन दिन हो मलाई थाहा छैन, अनि लेख लेख्न थालेछ। अनि उसले कोरियाको बारेमा एउटा लेख लेख्यो, मैले पढेको थिएँ। अनि त्यो लेखमा के लेख्छ भने कोरिया चाहिँ अमेरिकाको उपनिवेशै हो, यो चाहिँ उपनिवेशै हो, किनभनेदेखि कोरियनहरूले अमेरिकालाई मिगुक भन्छन् अनि यिनीहरूले आफ्नो देशलाई देहान मिगुक भन्छन्। त्यसकारण यसको अर्थ के भने यिनीहरूको आफ्नो देशको नाममा पनि अमेरिकाको नाम नजोडिकन यिनको देशै बन्दैन। त्यसकारण यो चाहिँ अमेरिकाको उपनिवेश पक्का हो भनेर चाहिँ एकदमै शब्द शब्द व्याख्या गरेर उसले लेख्यो। तर कोरिया चाहिँ, कोरियालाई यिनीहरूले भन्दाखेरि देहान मिगुक होइन, देहान मिनगुक भन्छ। बुझ्नुभयो? देहान मिनगुक होइन, एउटा ठुलो एउटा राष्ट्र भन्ने, त्यो जनताको देश भन्ने अर्थ हो। देहान मिनगुक एउटा सिङ्गो राष्ट्रको कुरा, देहान मिनगुक। अनि उसले चाहिँ त्यो देहान मिगुक भनेर त्यसको व्याख्या बडा गरेर यत्रो लेख लेखेर पठायो। बुझ्नुभयो मैले भन्न खोजेको? त्यसलाई देहान मिगुक भन्ने शब्दै थाहा छैन। अनि त्यसले लेखेको लेख हेरेर मान्छेहरूले चाहिँ कोरिया त साँच्चै उनीहरूले आफैले चाहिँ अमेरिकाको नाम जोडेर लेखेको भन्दो रहेछन् भनेर चाहिँ त्यो पढ्नेहरूले अब कोरियालाई त्यसरी बुझ्छ।
मैले भन्न खोजेको अर्थ तपाईँ बुझ्नुहुन्छ, मानिसले वचन पढेर वचनलाई राम्रोसँग बुझ्दै नबुझिकन अनि उसले वचनको प्रचार गरेका कुराहरू हामी सुन्छौँ अनि त्यसपछि ए बाइबलमा त यसो भनेको रहेछ भनेर हामीलाई दिएको सत्यतालाई राम्रोसँग नबुझिकन कसैले भनेका राम्रोसँग बुझ्दै नबुझिकन गरेका प्रचारहरूमा हामी लड्दछौँ। अनि हामीलाई दिएको ट्रुथमा हामी नहेरेर हामी अफर त्यो एउटा त्यो इन्फर्मेसनको पछि एउटा मान्छेको दिमागको पछि हामी लाग्यौँ भने हामी बाटो बिराउँछौँ, हामी बाटो बिराउँछौँ। यहाँ पावलले यो मण्डलीमा देखेको समस्या के थियो भने मानिसको बीचमा भएको विभाजन। अनि यो विभाजन कहाँबाट आयो भने मैले सबै कुरा बुझेँ, मैले थाहा पाएँ भन्ने कुराबाट सुरु भएको। बुझ्नुभयो? मैले थाहा पाएँ, मैले जति बुझेको कोही छैन। यी विश्वासीहरूमा भएको प्रब्लम के भनेदेखि मैले चाहिँ यति राम्रोसँग बुझेँ अनि अन्तिममा के भने मेरो विचारमा मलाई चाहिँ यस्तो लाग्यो, मलाई यो ठिक लाग्यो। तपाईँलाई ठिक लागेको भएर तपाईँलाई ठिक लाग्ने बित्तिकै त्यो सत्य हुन्छ भन्ने कुरा छ। मलाई ठिक लागेको कारणले त्यो सत्य होइन कि सत्य भएको कारणले सत्य हुनु पर्यो। बुझ्नुभयो? यो सत्य हो त्यस कारणले सत्य हुनु पर्यो। मलाई ठिक लागेको कारणले त यो कुरा सत्य हुन पाउँदैन। बुझ्नुभयो? अनि आज हाम्रो प्रब्लम के भयो भने आज मण्डली, यो कोरिन्थीको मण्डलीको प्रब्लम त्यो थियो। अनि आज हाम्रो यो समयको मण्डलीहरूको प्रब्लम के भनेदेखि मलाई यो कुरा ठिक लाग्यो त्यसकारण म यसलाई बडा जोडसँग पक्राउँछु। तपाईँलाई ठिक लागेको कुराको पछि नलाग्नुहोस्, तर सत्य कुरालाई चाहिँ पक्राउनुहोस्। यो तपाईँलाई मात्र होइन, मेरो पनि कुरा। हामी चाहिँ ठिक लागेको कुराको पछि भन्दा पनि हामी चाहिँ सत्यलाई पक्राउने मण्डली हामी बन्नुपर्छ, मण्डली हामी बन्नुपर्छ।
आमेन।
अनि क्रुसको यो नष्ट भइरहेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता हो। मानिसहरू जसले मुक्ति पाएका छन्, जसले परमेश्वरको आदर गर्दैनन्, क्रुसलाई आदर गर्दैनन्, तिनीहरूले कहिल्यै पनि क्रुसको सन्देशलाई सही तरिकाबाट प्रचारै गर्दैन। त्यसकारण तपाईँ क्रुसको सन्देश क्रुसको आदर नगर्ने मानिसहरूबाट नसुन्नुहोस्। तपाईँ वचनको प्रचार वचनलाई आदर गर्ने नगर्ने मान्छेबाट नसुन्नुहोस्। हिन्दूको पण्डितले दिएको उसले चाहिँ बाइबलको बारेमा गरेको दिएको वचन सुनेर तपाईँ त्यसको पछि लाग्नुभयो भनेदेखि त्यो ठुलो गलत बाटो। मुसलमानले बाइबलको बारेमा, येशू ख्रीष्टको बारेमा के भन्दछ हामी त्यसको पछि त्यसका कुरा सुन्यौँ भने हामी गलत ठाउँमा छौँ। किनभने त्यसले जसले येशूलाई आदरै गर्दैन त्यसले कहिले पनि येशूको आदर हुने कुरै बोल्दैन। बुझ्नुभयो? त्यसले कहिल्यै पनि प्रभुको आदर हुने नि वचनको सत्यता त्यसले कहिल्यै बोल्दैन, किनभने सत्यलाई उसले पूर्ण रूपमा इन्कार गरेको छ। सत्यलाई इन्कार, सत्यको उल्टो के हो? असत्य हो। सत्यको उल्टो झुट हो। सत्यलाई आदर नगर्नेले असत्यलाई पक्रेको हुन्छ अनि त्यसले झुट कुराहरू नै बोल्दछ, भ्रमका कुराहरू नै बोल्दछ, किनभने ऊ आफै पनि भ्रममा छ, ऊ आफै पनि भ्रममा छ। मैले यो भनेको एकजना तपाईँहरूलाई पहिले पनि सुनाएको दुईजना साथीको कथा म भन्छु। एउटा अन्धो, एउटा बहिरो, दुईजना एकदमै मिल्ने साथी रहेछन्। अनि एउटा गाउँमा यो जागरण जात्रा भन्ने सुन्नुभएको छैन, नाच्ने र के अरे नाचगान हुने ठाउँ, नाच्ने गाउने पनि नाच्ने पनि ठाउँ। एउटा आँखा नदेख्ने अन्धो, एउटा कान नसुन्ने बहिरो, दुईजना सँगै त्यहाँ गएछन्। अनि त्यो अन्धोले भनेछ, उसले त आँखाले नाचेको देखेन, गाएको त सुन्यो नि। अनि त्यसले भनेछ नाचगान भनेर आएको, आज त गाउने दिन रहेछ, मान्छे भोलि नाच्छन् क्या हो भनेछ, होइन? उसले देखेन नि, उसले गीत गाएको सुन्यो, आज चाहिँ गीत गाउने रहेछ यहाँ, भोलि नाच्नलाई केटा भनेर चाहिँ होइन होइन के कुरो गर्छस् त, मान्छे नाचिराखेको म देख्छु तर गीत एकजनाले पनि गाएको छैन। आज गीत गाउने, आज नाच्ने दिन भोलि गीत गाउने दिन भएर चाहिँ तिनीहरूको बिचमा वाद विवाद भएछ। त्यहाँ चाहिँ वास्तवमा गाउने पनि काम भएको थियो, त्यहाँ नाच्ने पनि काम भएको थियो, तर आँखा नदेख्नेले चाहिँ कान सुन्यो अनि उसले गीत गाएको मात्रै सुन्यो, अनि कान नसुन्नेले नाचेको मात्रै देख्यो। अनि उनीहरूले एकदमै स्ट्रङली एकअर्कासँग वाद विवाद गर्न थाले। होइन आज नाच्ने मात्रै दिन हो भन्छ अर्कोले, होइन आज गाउने मात्रै दिन हो भन्छ। अनि अर्कोले आएर चाहिँ इसाराले अब कसरी हुन्छ बुझ, आज गाउने पनि छ नाच्ने पनि छ भनेपछि उनीहरू मिलेर गए, होइन? प्रियहरू, आज कतिपटक मानिस चाहिँ कि त बहिरा कि अन्धा भयो भनेदेखि उनीहरूले आफूले देखेको अथवा सुनेको मात्रै कुरामा जिद्दी गर्दछ। आज परमेश्वरमा हामी जब परमेश्वरको वचन हामी हेर्दछौँ, हामी सुन्दछौँ, हाम्रो आत्मिकी आँखा पनि खोल्नु पर्यो, हाम्रो आत्मिकी कान पनि खोल्नु पर्यो, अनि मात्र हामीले यसलाई स्पष्टसँग बुझ्न सक्दछौँ।
आमेन।
आमेन।
हाम्रो प्रार्थना यो हो, प्रभु मेरा आत्मिकी आँखा पनि खोलिदिनुहोस् ताकि म सत्यलाई देख्न सकौँ, मेरो आत्मिकी कान खोलिदिनुहोस् ताकि म सत्यलाई सुन्न सकौँ अनि हृदयले बुझ्न सकौँ। अनि कतिले के भन्छन् भनेदेखि मेरो हृदयको गहिराइमा यो कुराको पक्का भएको कारणले म कसैलाई पनि मान्दिनँ, हैन? कसैलाई मेरो हृदयले मलाई जे भन्छ म त्यही गर्छु। हृदय कति खतरनाक चिज छ म भन्दिनँ तपाईँलाई। हृदय कति खतरनाक हो यदि तपाईँ आफ्नो हृदयमा मात्रै भर पर्नुभयो भने। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदले के भन्छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसैले जान्न सक्छ? त्यसलाई कसले जान्न सक्छ? यर्मिया 17:9, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। सबै कुराभन्दा छली चाहिँ मान्छेको हृदय हुन्छ। त्यसैले त सोलोमनले के भन्यो भनेदेखि, सोलोमनले हितोपदेश 4:23 के भन्यो भने सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल नै हृदयबाट, हृदयबाट जे कुरा निस्किन्छ त्यसले जीवनलाई डोर्याएको हुन्छ। त्यसकारण हृदयमा जब हामी परमेश्वरको वचन अनि परमेश्वरको सत्यतालाई हृदयमा राखेर अनि त्यसअनुसार हामी जिउँदछौँ भने त्यसले हामीलाई जीवनको मार्गमा डोर्याउँछ। तर परमेश्वरको वचन होइन तर असत्यतालाई हृदयमा राखेर हामी हिँड्यौँ भने हामीलाई त्यही बाटोमा त्यसले डोर्याएको छ। अनि हितोपदेशकै अनि कतिपटक हामी हाम्रो दिमागमा मेरो ज्ञानमा हामी भरोसा गर्दछौँ, तर हितोपदेश 3:5 सोलोमनले के भन्छ भने आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। परमप्रभु तेरो आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। प्रियहरू, हामी धेरै पटक मैले बुझेँ भनेर दिमागको तर्क हामी गर्दछौँ। केही समयदेखि मण्डलीमा मैले सुन्दै गरेको, देख्दै गरेको, कहिलेकाहीँ हामी अनावश्यक तर्क गरेको मैले पाउँदैछु, हैन? अनि कतिपटक चाहिँ मैले होइन भएन सम्झाउनु पर्यो, मैले सम्झाउनु पर्यो, यसरी भएन अब सम्झाउनु पर्यो, कतिले मैले सम्झाउने पनि कोसिस गरेँ। अनि प्रभुले मलाई एउटा कुरा मेरो हृदयमा परमेश्वरले मसँग बोल्नुभयो नि, परमेश्वरले मलाई सिकाउनु भएको कुरा चाहिँ तेरो दिमागले मान्छेलाई तहलाउन नखोज, तेरो समझले अथवा तेरो मुखको वचनले मानिसहरूलाई ठिक पार्छु भनेर नभन्। मगजमा भन्दा बढी शक्ति र ओठमा भन्दा बढी शक्ति घुँडामा हुन्छ। अनि परमेश्वरसँग मैले भने, प्रभु म अब कम बोल्ने तर घुँडामा बढी बस्न चाहन्छु। अनि म घुँडामा बस्न थालेँ। म तपाईँहरूसँग तर्क गरेर जित्न नसक्ने भएर तर्क गर्न छोडेको होइन। तपाईँ मभन्दा ज्ञानी हुनुहुन्छ होला, तर प्रियहरू ज्ञान बढाएर ज्ञानको कम्पिटिसन मण्डलीमा तैँले बढी जानिस् कि मैले बढी जाने, मलाई बढी थाहा छ कि तँलाई बढी थाहा छ भनेर हामी परमेश्वरको वचन चाहिँ परमेश्वरको नजिक जान र नम्रतामा जिउनको लागि दिएको वचन चाहिँ एकले अर्कालाई तर्क वितर्क गरेर हामी वाद विवादमा जित र हारको लागि दिएको कुरा होइन। तर हामी ज्ञानमा मात्रै तर्क गर्न थाल्यौँ भने हामी आफै आफैद्वारा हामी नष्ट हुन्छौँ। हामीले एकले अर्कालाई नष्ट गर्छौँ। फलामले फलामलाई उद्ध्याए झैँ हामी एकले अर्कालाई, एउटा मानिसले अर्को मानिसलाई उद्ध्याउनु पर्छ। चक्कु, दुईटा धारिलो चक्कु जब धार धार मिलाएर रगेट्यो भने त्यो दुईटै चक्कु चाहिँ धारिलो हुन्छ। चक्कु उद्याउनु कसलाई आउँछ? तपाईँ चक्कु उद्याउनु जान्ने दीपक, अरू को छ चक्कु उद्याउनु जान्ने? दुईटा चक्कु लिएर एकअर्कालाई उद्याउनु जाने को हुनुहुन्छ? तपाईँ जान्नुहुन्छ यो कुरा, बुझ्नुहुन्छ कि चक्कुले धारिलो हतियारले एक अर्कामा रगट्यो भने त्यसलाई मिलाएर गऱ्यो भने दुईटै धारिलो छ, तर दुईटै अझ बढी धारिलो हुन्छ। तर जब दुईटा धारिलो एक अर्कामा आक्रमण गर्न थाल्यो भने दुईटैको दाँत फुक्लेर थोते हुन्छ। हामीसँग कति चक्कु थोते छन्? हामीसँग कतिवटा चक्कुहरू धारिला चक्कुहरू थोते भएका छन्, किनभने गलत प्रयोग गरे। आज हामी परमेश्वरले हामीलाई वचनद्वारा एउटा सार्प धारिलो हतियार जस्तो बनाउनु भएको छ। त्यो चाहिँ के भने त्यो हतियारले चाहिँ अर्कालाई काट्नलाई होइन, हामी एक अर्कालाई हान्नको लागि दिएको हतियार होइन, तर हामी भित्रै भएका पापका जराहरू, हामी भित्रै भएका अनावश्यक ती कसहरूलाई ताछ्नको लागि, काट्नको लागि, छिमल्नको लागि परमेश्वरले हामीलाई वचनको धार दिनुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएको वचनको धार चाहिँ अरूलाई हान्नको लागि होइन। हामी यो कुरा एकदमै सजग हुनुपर्छ। परमेश्वरले चाहिँ हामीलाई एकअर्काको भार उठाउने कुराको लागि बोलाउनु भएको छ। वचनद्वारा परमेश्वरको पवित्र वचन जसले हामीलाई जीवन दिनुहुन्छ, जसले हामीलाई जीवनका सबै कुराहरूमा हामीलाई डोर्याउनुहुन्छ, त्यो वचनले हामी आफ्नै भाइ बहिनीलाई हामी आक्रमण गर्ने काम बन्द गर्नुपर्छ। यो खतरनाक कुरा। अनि ज्ञानको तर्क मण्डलीमा नगर्नुहोस्, म पनि गर्दिनँ। हामी ज्ञानको तर्क नगरौँ, तर परमेश्वरको बुद्धिको खोजी गरौँ। किनभने येशू ख्रीष्ट नै तपाईँ हामी चाहिँ मानिसको प्रचार भन्दा पनि हामी परमेश्वरको शक्ति र परमेश्वरको वचनमा अनि परमेश्वरको क्रुसमाथि, येशू ख्रीष्टको त्यो क्रुसको रगतमा, त्यो प्रायश्चित्तको बलिमा हामी भरोसा गरौँ। अनि हामी प्रभुको नजिक वचनबाट हामी चाहिँ प्रभुको एक स्टेप नजिक मात्रै जाउँ, तर हामी हाम्रै भाइलाई हाम्रै बहिनीलाई दुई स्टेप पछाडि नहुत्याउँ भनेको बुझ्नुभयो। हामी यति यति ज्ञानी हुन्छौँ। कहिलेकाहीँ आएर कसैले मलाई भन्नुहुन्छ, गुरुबा तपाईँ यसो गर्नुहोस्, गुरुबा तपाईँले यसो गर्नु पर्यो, मण्डलीमा यसो गर्नु पर्यो, तपाईँले यसो गर्नु भएन, यसो गर्नु पर्यो। प्रियहरू, राम्रै होला तपाईँले दिनुभएको सुझाव, तर त्योभन्दा अगाडि प्रार्थना गर्नुभएको छ कि? म त्यो कुरा सोध्न चाहन्छु। त्यो विषयमा प्रार्थना गर्नुभएको छ कि? पास्टरले अथवा अगुवाहरूले यसो गर्दाखेरि हुन्थ्यो, प्रभु हाम्रो मण्डलीमा यस्तो भए जस्तो म देख्दैछु, मलाई देखाउनु भएको कुरा साँचो हो भनेदेखि यो काम तपाईँले गर्नुहोस् भनेर त्यो विषयमा तपाईँले प्रभुमा घुँडा टेकेर प्रार्थना गर्नुभएको छ कि? अथवा तपाईँको दिमागमा लाग्यो भनेर सिधै सुझाव दिन आउनुहुन्छ? प्रियहरू, हाम्रो ज्ञानले हामीलाई धेरै उचाल्छ, धेरै माथि पुर्याउँछ, धेरै माथि पुर्याउँछ। मण्डलीमा सुझाव दिनुभन्दा पहिले हामी घुँडामा प्रार्थनामा बस्छौँ। विश्वासीलाई सम्झाउनुभन्दा पहिले हामी विश्वासीको लागि, अगुवाहरूलाई म भन्दैछु, विश्वासीहरूलाई सम्झाउनुभन्दा पहिले मुखले भनेर उसलाई लाइनमा ल्याउँछु भन्नुभन्दा पहिले हामी प्रभुमा उहाँहरूको लागि घुँडाबाट सुरु गरौँ। अगुवाहरूलाई म सुझाव दिन्छु भनेर तपाईँ भन्नुभन्दा पहिले अगुवाहरूको लागि विश्वासीहरू घुँडामा बस्नु। दिमागमा भन्दा, टाउकोमा भन्दा बढी शक्ति घुँडामा हुन्छ। हामी मगजमा होइन, मेरो दिमागमा होइन, मेरो समशक्तिमा होइन, तर हामी प्रभुको अगाडि टेकिएका घुँडामा हामी बढी विश्वास गरौँ। किनभने नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। परमेश्वरको अगाडि टेकिएका घुँडा कहिल्यै पनि लुला हुँदैन। परमेश्वरका अगाडि टेकिएका घुँडा कहिल्यै पनि कुजा हुँदैन। परमेश्वरले ती घुँडाहरूलाई शक्तिशाली बनाएर उठाउनुहुन्छ। आमेन। अनि आज मेरो प्रश्न फेरि यही छ, तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट को हुनुहुन्छ? तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट के हुनुहुन्छ? वचनले भन्दछ, कोही मानिसले परमेश्वरको अगाडि घमण्ड नगरोस्, कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्, किनभने परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। यर्मिया 9:24 ले त्यही भन्छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। हाम्रो ज्ञानमा, हाम्रो बुद्धिमा, हाम्रो सिपमा अथवा हामीसँग भएका कुराहरू। प्रियहरू, यो विभाजनको कुरा आज मण्डलीमा सबैभन्दा खतरनाक के भयो भने डिनोमिनेसन आएको छ। डिनोमिनेसन। अनि म यो डिनोमिनेसनको, म चाहिँ यसलाई पछ्याउँछु, सबैभन्दा खतरनाक कुरा हो। तपाईँ डिनोमिनेसनको पछि नलाग्नुहोस्। डिनोमिनेसनले तपाईँ र मलाई विनाशमा लान्छ। डिनोमिनेसन हामीलाई उद्धार गरेको होइन। डिनोमिनेसन हाम्रो लागि क्रुसमा टाँगिएको होइन। डिनोमिनेसनले हाम्रो लागि रगत बगाएको होइन। तर येशू ख्रीष्ट हुनुहुन्छ डिनोमिनेसनको पनि शिर। तपाईँ र म डिनोमिनेसनलाई सपोर्ट गरेर ख्रीष्टको अनादर गर्ने काम हामीले गर्नु हुँदैन। डिनोमिनेसनभन्दा माथि वचन छ अनि येशू ख्रीष्ट हुनुहुन्छ। हामी कस्तो तरिकाबाट गर्ने, हामी कसरी गर्ने, हामी उभिएर गर्ने कि बसेर गर्ने कि? कुनै बेला भजन गाउँदै गर्दा, स्तुति प्रशंसा गर्दाखेरि कसैले हात उठाएर आराधना गर्छ, कसैले हात झारेर गर्छ, कसैले घुँडा टेकेर गर्छ, कसैले आँखा मासतिर फर्काएर गर्छ, कसैले शिर तलतिर फर्काएर गर्छ। तिमीले कता हेऱ्यौ, तिमीले हात उठायौ कि झार्यौ, तिमीले आँखा चाहिँ मासतिर फर्कायो कि तलतिर फर्कायो भन्ने कुरा होइन कि साँच्चै परमेश्वरको आदर गर्छौ कि गर्दैनौ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हामी साँच्चै परमेश्वरको आदर गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर तपाईँ मासतिर हेर्नुभयो कि तलतिर हेर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। तपाईँले लगाएको कोट चाहिँ कालो कोट लगाउनु भयो कि सेतो कोट लगाउनु भयो कि अनि निलो कोट लगाउनु भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। तपाईँको ड्रेसमा कस्तो रङ छ, तपाईँ धर्के लगाउनु भएको छ कि चेक लगाउनु भएको छ भन्ने कुरा होइन। वस्त्र लगाउनु चाहिँ मुख्य कुरा, वस्त्र लगाउनु मुख्य कुरा। अनि वस्त्र लगाउँदाखेरि हामी परमेश्वरले हामीलाई जुन हाम्रो एउटा ढाक्नुपर्ने हाम्रा शरीरका अङ्गहरूलाई हामीले इज्जतपूर्वक ढाकेर कपडा लगाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। तपाईँले कस्तो रङको कपडा लगाउनु भयो भन्ने, कति मोलको कपडा लगाउनु भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। अनि परमेश्वरको आराधना गर्ने कुराहरू पनि हामी कुन तरिकाबाट कसरी गर्यो भनेर चाहिँ मैले गरेको ठिक छ, तैँले गरेको बेठिक छ होइन कि हाम्रो हृदयले परमेश्वरको आराधना गर्नु चाहिँ सबैभन्दा ठिक कुरा हो। हामी तरिकाको आधारमा, हामी शैलीको आधारमा एकले अर्कालाई यहाँ भएको मण्डलीमा भएको समस्या त्यही थियो। म पावलको, म अपोलोसको, म केफासको, म येशूको, म येशूलाई मात्रै मान्छु, कसैलाई मान्दिनँ। मण्डलीमा अगुवाहरूको पनि आदर गर्नुपर्छ, किनभने परमेश्वरले नै अगुवाहरू मण्डलीमा दिनुभएको हो। अनि एकले अर्कालाई पनि हामीले साँच्चै प्रियहरू आदर गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि यहाँ भनेको छ तिमीहरू बोलाउँदाखेरि कस्ता थियो। एकचोटि 26 पददेखि म पढ्छु। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियो सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यसै हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिन्। यसै कारण कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्, घमण्ड नगरोस्। तर यदि गर्व गर्छ भने परमेश्वरमा नै गर्व गरोस्। येशू ख्रीष्ट चाहिँ हाम्रो सर्वेसर्वा हुनुहुन्छ। आजको वचनको निचोड चाहिँ त्यो, हाम्रो सर्वेसर्वा चाहिँ येशू हुनुहुन्छ। कसैले भने तपाईँको जीवन सबै कुरा ठिक देखेँ, तर तपाईँमा येशू मात्रै हुनुभयो भने सबै कुरा मिल्छ। एउटा कुरा येशू मात्रै तपाईँको जीवनमा कमी हुनुभयो होइन। येशू चाहिँ हाम्रो जीवनको हामीलाई सुन्दर बनाउने गहना होइन, फुली होइन। येशू चाहिँ सिक्री होइन। येशू चाहिँ हाम्रो जीवनको सर्वेसर्वा हुनुहुन्छ। येशू हुनुहुन्छ भने हामीसँग सबै कुरा छ, हामीले सबै कुरा प्राप्त गर्यौँ। यदि हाम्रो जीवनमा येशू हुनुहुन्न भने सबै कुरा भएर पनि हामी चाहिँ जोड्ने, हामी शून्यमा, नथिङ, केही पनि छैन। येशू चाहिँ हामीलाई केही कुरा अलिकति बढी सुन्दर देखाउने, अलिकति बढी आकर्षित देखाउने थप गहना होइन कि येशू चाहिँ हाम्रो सर्वेसर्वा हुनुहुन्छ। हाम्रो बुद्धि पनि उहाँ नै हुनुहुन्छ। हामीले बुद्धिको खोजी पनि येशू, हामीले येशूलाई राम्रोसँग बुझ्यौँ भने अनि येशूलाई हामीले राम्रोसँग आदर गऱ्यौँ भने बुद्धि नै हाम्रो येशू हुनुहुन्छ, हाम्रो ज्ञान नै येशू हुनुहुन्छ, हाम्रो शक्ति नै येशू हुनुहुन्छ, हाम्रो बल नै येशू हुनुहुन्छ, हाम्रो सुरक्षा नै येशू हुनुहुन्छ, हाम्रो तागत येशू हुनुहुन्छ, हाम्रो बोली वचन सबै कुराहरू नै येशू हुनुहुन्छ। त्यसकारण त पहिलो कोरिन्थी 10:31 के भन्छ, चाहे तिमीहरू खाऊ वा पिऊ, चाहे जेसुकै गर, हरेक कुरा चाहिँ उहाँको महिमाको निम्ति, हरेक कुरा उहाँको महिमाको निम्ति गर, हरेक कुरा उहाँको महिमाको निम्ति गर। कहिलेकाहीँ यस्तो प्रश्न आउँछ, गुरुभाइ यो गर्नु हुन्छ हुँदैन, यो गर्नु ठिक हो कि होइन, विश्वासीले यो गर्नुहुन्छ हुँदैन। वचन हेर्नुहोस् न, हरेक कुरा परमेश्वरको महिमाको निम्ति गर। त्यो कामबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन? हुन्छ भनेदेखि गर्नु। जुनसुकै काम अविश्वासद्वारा गरिएका सबै कामहरू पाप बने, अविश्वासमा गरिएका सबै पाप, सबै कामहरू चाहिँ पाप हो, यो त्यो भन्ने नै छैन। तर विश्वासमा गरेका सबै कामहरू जहाँ परमेश्वरको महिमा हुन्छ त्यो परमेश्वरको इच्छा, त्यो गर्नुहुन्छ। तर वचनलाई आफ्नो तरिकाबाट हामीले बङ्ग्याउन चाहिँ हुँदैन, बङ्ग्याउनु हुँदैन। किनभने जो मानिस पापसँग एकदमै रमाउँछ उसले चाहिँ अनुग्रहका कुरा धेरै गर्छ। मतलब अनुग्रह, अनुग्रह, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, अनुग्रह, अनुग्रह। तर अनुग्रहलाई बुझ्नुपर्छ। अनुग्रह चाहिँ पाप गर्न दिएको लाइसेन्स होइन। अनि परमेश्वर जो मान्छे एकदमै छाडा भएर परमेश्वरमा लापरवाहीको जीवन जिउन चाहन्छ उसले परमेश्वरको प्रेमको कुरा गर्छ। तर प्रेमले छाडा छोड्नलाई, प्रेमले छाडा भएको पनि रुचाउँदैन। साँचो प्रेमले अनुशासन रुचाउँछ। साँचो प्रेममा ताडना हुन्छ, साँचो प्रेममा छडी हुन्छ, साँचो प्रेममा पीडा हुन्छ, साँचो प्रेममा त्याग हुन्छ, साँचो प्रेममा लिने कुरा होइन दिने कुरा हुन्छ। प्रेमले अनुशासन रहित जिउनलाई कहिल्यै पनि छोड्दैन। प्रेमले हिर्काउँछ। प्रेम राई भने होइन है, मैले लभको कुरा गरेँ। परमेश्वरको चरित्रलाई पनि हामीले ब्यालेन्समा बोल्नुपर्छ है, ब्यालेन्समा बोल्नुपर्छ। परमेश्वर डाहा गर्ने परमेश्वर हुन्छ भने है, डाहा गर्ने परमेश्वर। जसले परमेश्वरलाई दिँदैन उसले चाहिँ नदिँदा पनि हुने, त्यो कसले चाहिँ भन्छ त्यो कुराको सपोर्टमा त्यस्ता त्यस्ता वचन खोजेर सुन्ने नि, वचनबाट त्यस्ता त्यस्ता नदे पनि हुने रहेछ त, नदे पनि हुन्छ अरे, ए नदे पनि हुन्छ अरे, ल हेर उसले पनि भनेको त्यसले पनि भनेको। जो मान्छे सङ्गति जाँदैन, सङ्गति नजाने मान्छेले सङ्गति नजाँदा हुने कुराहरू कसले भन्छ त्यस्तै कुरा सुन्दै सुन्दै अनि त्यस्तै कुरा खोज्दै हिँड्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो तपाईँले? तर परमेश्वरको वचन चाहिँ स्पष्ट छ। हामी वचनमा चाहिँ जिउनुपर्छ। वचन चाहिँ हाम्रो सबैभन्दा ठुलो आधार, अनि वचन चाहिँ हामी जिउनको लागि दिएको। अनि येशू ख्रीष्टमा जब हामी जिउँदछौँ, येशू नै हाम्रो जीवनको सर्वेसर्वा हुनुहुन्छ। हामी आज्ञाकारी जीवन जिउँछौँ भने परमेश्वरको प्रतिज्ञा चाहिँ सबै तपाईँ र मेरो लागि हो। आज्ञाकारीहरूको लागि परमेश्वरले प्रतिज्ञा सबै वचनभरि प्रतिज्ञा दिनुभएको छ। त्यो वचन तपाईँ र मेरो हो। हामीलाई दिएको चाहिँ प्रकट गरिएका कुरा चाहिँ व्यवस्था 29 को 29 पद एकजनाले पढिदिनुहोस् त। व्यवस्था 29 अध्यायको 29 पद। सिम्याङ्गी इसिप कुजाङ इसिप कुच।
प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्।
आमेन।
आमेन।
जुन कुरा हामी धेरै पटक चाहिँ जुन कुरा परमेश्वरले बताउनु भएको छैन, बाइबलमा स्पष्ट छैन, त्यो कुराहरूमा खोतली खोतली यो किन भएन, यो के हो, यो के हो भनेर पछि लाग्छौँ। तर प्रकट नगरिएका कुरा चाहिँ हामी परमेश्वरमा छोडिदिउँ। तर जुन कुराहरू प्रकट गरिएका छन्, जुन कुरा स्पष्ट लेखिएका छन्, ती चाहिँ पालन गर्नको लागि हामी र हाम्रो पुर्खाको पुस्ताको लागि, सदाको लागि, हाम्रो सन्तानको लागि, सधैँको लागि दिएको वचन चाहिँ अब्राहमको पालन गर्दा हुने, अब अहिले पालन गर्न नपर्ने वचन केही पनि छैन। व्यवस्था पनि हामीलाई अहिले पालन नगर्नु भनेको छैन, तर व्यवस्था चाहिँ परमेश्वरको अगाडि स्वीकार्य हुनको लागि अथवा परमेश्वरको अगाडि धर्मी देखिनको लागि पालन हामी अब गर्नु पर्दैन। तर व्यवस्थालाई हामीले लात हान्न चाहिँ अहिले पनि पाउँदैन। तैँले हत्या नगर्नु, अहिले पनि त्यो व्यवस्था कायमै छ। तैँले चोरी नगर्नु, त्यो व्यवस्था अहिले पनि कायमै छ। तैँले व्यभिचार नगर्नु, त्यो व्यवस्था अहिले पनि कायम छ। परमप्रभु परमेश्वरलाई प्रेम गर्नु, मूर्ति पूजा नगर्नु, त्यो व्यवस्था अहिले पनि कायमै छ। दश आज्ञा अहिले पनि जस्ताको तस्तै कायम छ। परमेश्वरको व्यवस्था अहिले पनि जस्ताको तस्तै छ। तर हामी व्यवस्था चाहिँ परमेश्वरको अगाडि धर्मी ठहरिनलाई अथवा परमेश्वरको अगाडि स्वीकार हुनको लागि व्यवस्था पालन गर्ने होइन कि हामीलाई ख्रीष्ट येशूमा हाम्रा पाप क्षमा भइसकेको छ, हामी परमेश्वरमा स्वीकार भइसकेका छौँ, हामी परमेश्वरका भइसकेका छौँ, त्यस कारणले हामी परमेश्वरको व्यवस्था पालन गर्छौँ। बुझ्नुभयो? उत्पत्तिदेखि प्रकाशसम्मको सबै वचन रद्द भएको छैन, एउटा वचन पनि रद्द भएको छैन। सबै वचन उत्तिकै मान्यताको हामीले पालन गर्नुपर्ने वचन। त्यही भएर कसरी यो त पुरानो करारको कुरा, नयाँ करारमा पालन गर्नु पर्दैन। पुरानो करारको वचन पालन नगर्नु भनेर कहाँ भनेको? कहिले भन्नुभयो प्रभुले? येशूले व्यवस्थालाई सिद्ध गर्नुभयो, त्यसकारण सिद्ध व्यवस्था हामीले अनुग्रहमा पालन गर्नुपर्छ।
बुझ्नुभयो? वचनलाई चाहिँ हामी येशू ख्रीष्ट नै हाम्रो जीवनको सर्वेसर्वा हुनुहुन्छ। आजको वचन चाहिँ मैले यहाँहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ विभाजन होइन, ज्ञान होइन, तर्क होइन, तर क्रुस र क्रुसको शक्ति चाहिँ तपाईँ र मेरो केन्द्र हुनुपर्छ। येशू चाहिँ मण्डलीको केन्द्र हुनुपर्छ। येशू चाहिँ मण्डलीको शिर हुनुपर्छ। अनि येशूमै रहेर हामीले सबै काम गर्नुपर्छ। परमेश्वरले आज पनि मण्डलीलाई आशिष गर्नुभएको होस्। आज पनि मण्डलीलाई परमेश्वरले उहाँको शक्तिमा जिउन, आज पनि परमेश्वरले मण्डलीलाई क्रुसको शक्ति प्रचार गर्न अनि क्रुसको शक्तिमा क्रुसमा सहारा लिन अनि क्रुसको आदर गर्न अनि क्रुसको बलिदानलाई धन्यवादी भएर जिउन परमेश्वरले सहायता गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा हामी तपाईँको चरणमा आउँछौँ। परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक अनि हाम्रो समझ शक्ति होइन, तर ख्रीष्टमा जिउनलाई सहायता गर्नुहोस्। ख्रीष्टमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। क्रुस नै हाम्रो शक्ति, क्रुस नै हाम्रो बल अनि क्रुसको सन्देश चाहिँ हामीहरूको शक्ति हुन सकोस्। धन्यवाद दिन्छौँ। मण्डलीलाई अनावश्यक तर्क होइन, ज्ञानमा होइन, तर घुँडामा जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि। अब प्रभु, आराधनामा पनि तपाईँ हामीहरूको बिचमा हाम्रो मण्डलीमा राज्य गर्नुहोस् र हाम्रो आराधना तपाईँ लिनुहोस्। येशू प्रभुको नाम।